राज्यभरका महिलाहरूका लागि सरकारी बसमा निशुल्क यात्रा सेवाको आजदेखि औपचारिक रूपमा शुभारम्भ गरिएको छ। मुख्यमन्त्री सुवेन्दु अधिकारीले गरेको घोषणा अनुसार जुन 1 तारिखदेखि दार्जीलिङ जिल्लामा सञ्चालन हुने सरकारी बसहरूमा पनि महिलाहरूले निशुल्क यात्रा गर्न पाउने भएका छन्। यस योजनाको कार्यान्वयनसँगै दैनिक रूपमा सार्वजनिक यातायात प्रयोग गर्ने हजारौं महिलाहरू प्रत्यक्ष रूपमा लाभान्वित हुने अपेक्षा गरिएको छ। विशेष गरी कामकाजी महिला, विद्यार्थी तथा विभिन्न आवश्यकताका लागि नियमित यात्रा गर्ने महिलाहरूलाई यस सेवाले आर्थिक राहत पुग्ने विश्वास गरिएको छ। निशुल्क यात्रा सेवा सुरु भएपछि महिला यात्रुहरूले खुशी व्यक्त गर्दै राज्य सरकारप्रति आभार प्रकट गरेका छन्। उनीहरूले धन्यवाद सरकार, मुरी मुरी धन्यवाद भन्दै सरकारको यस कदमलाई महिला सशक्तिकरण र जनहितमुखी निर्णयका रूपमा स्वागत गरेका छन्।
हामीलाई फ्री लेडिजहरूलाई।
हजुर। सधैँ जाने, ड्युटी जाने?
एकदम thank you very much हामीलाई यति गरिदिएकोमा। Thank you, thank you very much.
तपाईँ कहाँसम्म यात्रा गर्नुहुँदैछ?
धेरै धेरै धन्यवाद।
लेडिजहरूलाई यतिमा गरिदिएकोमा,
धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
गभर्मेन्टले जुन चाहिँ एउटा फ्री भयो है फिमेलहरूलाई, कस्तो लाग्यो तपाईँलाई?
हामी एकदमै खुसी छौँ।
हजुर।
डेली हिँड्नुपर्छ।
हजुर, हजुर।
हामी रेगुलर हो, तर प्राइभेट वर्कर हो।
डेली यात्रा गर्नुहुन्छ तपाईँहरू? कहाँ जानुहुन्छ सधैँ? दिलाराम जानुहुन्छ। तपाईँ डेली यात्रा गर्नुहुन्छ? अनि कस्तो लागिरहेको छ आज तपाईँलाई? गभर्मेन्टले एउटा फ्री गरिदिएको छ फिमेलहरूलाई, खुसी हुनुहुन्छ?
हामी चाहिँ daily up down, daily daily जानुपर्छ। एकदमै खुसी लागिरहेको
हामी सिलगढी हिँडिबस्नुपर्छ। तपाईँहरूले फ्री गरिदिएकोमा धेरै धेरै तपाईँहरूलाई मुरी मुरी धन्यवाद गर्दछु तपाईँहरूलाई।
हवस्, हवस्।
हामी भाडा तिर्नेलाई दिएको है।